हावाले चाहिँ यहाँ पुरै मुखभरि कपाल टाँसेको टाँसेको छ, इरिटेट लागिसक्यो मलाई। Hi guys, welcome back to our channel again. सबैजना सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै छु। अनि म चाहिँ रेडी हुँदैछु यहाँ। अनि के को लागि रेडी हुँदैछु भन्दाखेरि आज चाहिँ हाम्रो आरजिआरको 31st RGR birthday हो। अनि हाम्रो चाहिँ अब यहाँ ब्रुनेमा पनि बस्ने धेरै दिन छैन, त्यही भएर चाहिँ हामी जाँदैछौँ आज आरजिआर बर्थडेमा। अनि म चाहिँ रेडी हुँदैछु, श्रेया चाहिँ रेडी भएर आइसकेको छ। अनि गर्दैछु यो सेफोराको, अस्ति चाहिँ मेरो बुढा थाइल्यान्ड जाँदाखेरि लिएर आइदिएको थियो, त्यही भएर अस्ति नै एकचोटि चाहिँ ट्राई गरेँ। अहिले खासै त हुँदैन रहेछ, अलिअलि चाहिँ हो कि होइन जस्तो मात्रै।
त्यो यतिकै कलर चाहिँ छैन त्यसको।
कलरवाला पनि थियो, तर मैले प्लेनवाला ल्याइदियो भनेको। यो चाहिँ सेफोराको
लिप
यो एउटा लिप प्लम्पर ल्याइदिएछ। अनि म के के ल्याइदिएछ भनेर देखाउँछु। उसले त क्लिप पनि ल्याइदिएछ मलाई। यो एउटा सेफोराको पहला देखाउँछु। अनि त्यसपछि यो दुइटा रियर ब्युटीको ब्लस, एउटा चाहिँ होप भन्ने सेडको, यो अर्को चाहिँ ह्याप्पी भन्ने सेडको छ। मैले चाहिँ आज ह्याप्पी भन्ने सेडको लगाएको छु। अनि एउटा चाहिँ यो रियर ब्युटीको के भन्छ ब्राउजेल सेफोराबाट। अनि यो क्लिप यो वाला बोवाला ल्याइरहेछ। अनि त्यसपछि यो दुइटा यो ल्याइरहेछ। अनि अर्को सबै लुगाहरू ल्याइरहेछ, लुगा चाहिँ पछि देखाउँछ। म चाहिँ रेडी भइसक्यो अलमोस्ट। श्रेया चाहिँ अघि रेडी भएर आइसक्यो। अब हामी चाहिँ जानुपर्ने हुन्छ। अनि आज मेरो उहाँले गेम खेल्नुहुन्छ अरे। अनि खासमा चाहिँ 2 बजेदेखि थियो अरे, तर अहिले सरले चाहिँ 3 बजेदेखि सुरु भनेर भन्दै थियो। त्यही भएर चाहिँ अब चाहिँ म नि रेडी भइसकेँ। भर्खरै श्रेयाले यहाँ साडी पनि लगाइदिइसक्यो। अनि मैले चाहिँ यहाँ मेरो कपाल खोल्नको लागि चाहिँ यसो च्याक्क बनाएको छु। सो let's see, मैले अघि बिहान यत्रो मिहिनेत गरेर यो रोलर राखेको थिएँ टाउकोमा, कपालमा। सो let's see कस्तो हुन्छ भनेर। एउटा खोलेँ, यो त ठिकै भएछ। Looks pretty on you. Wow. ल, श्रेयाको चाहिँ त्यो कपाल फुकाल्नु बाँकी छ। अनि हामी चाहिँ रेडी भइसक्यो। अब हामी यहाँनिर चाहिँ सङ्गीताकोमा जान्छौँ। अनि त्यो सङ्गीताकोमा गएर पल दाईसँग चाहिँ हामी जान्छौँ। अनि उता पुगेर हामी के के गर्छौँ भनेर देखाउँछौँ। हामी चाहिँ यता कम्प्लेक्स आइपुगिसकेको छौँ। अनि सङ्गीता, हाई पल दाई, खै दाई कहाँ हुनुहुन्छ? हामी चाहिँ आइसक्यौँ। अनि अहिले चाहिँ 3, 3:30 बज्यो होला। अब त्यहाँ फुटबल हुँदो रहेछ। अब यहाँबाट।
कहाँबाट हो जाने?
अनि त्यसपछि हाम्रो चाहिँ श्रेयाको अघि श्रेयाले यस्तो लाग्छ, सङ्गीताले दाई त्यहाँ भइहाल्यो। अनि हामी चाहिँ पल दाईसँग आएको हो। अब चाहिँ उता गएर के कस्तो हुन्छ भनेर चाहिँ म देखाउँछु है त। ल, यहाँ चाहिँ फुटबल हुँदैछ गाइज। मेरो बुढा चाहिँ कहाँनिर छ भन्ने कुरा चाहिँ मलाई थाहै भएन। उयो कराउँदैछ, मलाई देखेको छैन जस्तो छ। स्कुल हुँदा फुटबल स्किल चाहिँ हेरेको थिएँ, त्यही देखेर। Well done. Well done. तर मैले गोल हानेको चाहिँ खिच्न पाइनँ। हामी चाहिँ यहाँ फुटबल हेर्दैछौँ। अनि श्रेयाले चाहिँ फुटबलमा भनेको एउटा गोल हानेको मात्रै बुझ्छ अरे।
बुझ्छ अरे, अरू केही बुझ्दैन अरे।
सङ्गीताले के बुझ्छ फुटबलको?
मैले सबै बुझ्छु।
सङ्गीताले र मैले चाहिँ अनि चाहिँ श्रेयाले चाहिँ गोल हानेको मात्रै बुझ्छु भन्छ।
मान्छे हो।
अनि मैले चाहिँ मेरो बुढा यसरी ग्राउन्डमा खेलेको चाहिँ मैले फर्स्ट टाइम हेर्दैछु क्या गेम। फेरि हेर्दा हेर्दा मान्छे कहाँ पुग्छ नि थाहै हुँदैन हौ।
तर एल्भिसको ग्याङले जितेर खुसी। अलि धेरै छिटो आयो क्या हामी।
अब चाहिँ खै ड्र भएको भएर चाहिँ यहाँ पेनाल्टी हुन लागेको छ अरे। अब let's see कसले कतिको पेनाल्टी छिराउन सक्नुहुन्छ उहाँहरूले। र हाम्रो टिमले चाहिँ गेम जित्न असफल हुनुभएको छ। हाम्रो एकजना दाजु हो कि भाइले चाहिँ पेनाल्टी मिस गर्नुभएको छ।
पिङ्क कलरको छाता छ भने के पावलले अनि छाता त अस्तिदेखि यो कस्तो भन्छ पावल पनि खोइ भन्छ, म पनि खोइ भन्छ। मैले लैजाउँ है हाँस हुन्छ भनेर लिएर आएँ।
मेरो घरमा खोजेको खोजेको पाएँ छाता।
उयो मेरो छाता त यहाँ पो रहेछ अरे।
पल दाइले रक्सी ल्याइदिनु भयो अरे।
छाता मैले पानी होइन, एउटै हो, नरिवल पानी, यो पनि चिसै छ।
पाउडर लगाएको थियो वेट भइरहेको छ, त्यो पसिना सबै त्यो ठ्याक्कै
अँ रुपन दाई
ए म त भिडियो हेरिरहेको कहाँबाट आएछ मान्छे भन्छ नि, किन
यहाँ चाहिँ हाम्रो रुपन दाईको टग अफ वार हुँदै।
कहाँ छ र रुपन?
रुपन दाई त मैले पनि देखिनँ अहिले त।
औ यहाँ छ यी
खै ए उहाँ यता पो हुनु।
हामी चाहिँ अघि घर आएर पनि अब चाहिँ हामी मेरो बुढा चाहिँ अघि अर्को ड्रेसमा थियो नि त, त्यही भएर अहिले चाहिँ हामी अब ड्रेस लगाएर चाहिँ रेडी भएर चाहिँ हामी अब फेरि जान लागिसकेको छौँ। अनि मैले चाहिँ अघि आउँदाखेरि भिडियो गरिनँ किनभने क्यामेरा चाहिँ उता मैले ब्यागमै छोडेर आएको छु। अनि अहिले चाहिँ मैले फेरि फोनबाट भिडियो रेकर्ड गर्दैछु। अनि you can C मेरो तिनवटा पिम्पल आएको छ। ल अब चाहिँ हामी जान्छौँ। अनि त्यसपछि श्रेया र उता सङ्गीताहरू सबैजना उतै छ सबैजना। मैले चाहिँ मेरो ब्याग पनि उतै छोडेर आएको छु, त्यही भएर अब चाहिँ उतै गएर भेटौँला। हाम्रो चाहिँ आरजिआर बर्थडेको के भन्छ अरे उपलक्ष्यमा हामी यहाँ केक खाँदैछौँ। कस्तो छ केक? सफ्ट रहेछ है अहिले हो।
मिठै छ, मिठो छ। जस्ट एउटा
चियर्स। ल हाम्रो सपोर्ट कम्पनीको दाजुहरूले चाहिँ यहाँ टग अफ वार जितेर त्यो मध्ये एकजना चाहिँ हाम्रो श्रेयाको बुढा पनि हुनुहुन्छ। कस्तो लागिरहेछ हजुरलाई हजुरको श्रीमानले जित्नु?
खुसी लागिरहेछ मलाई, एकदम खुसी, खुसीले गदगद भइरहेछ।
गद गद भइरहेछ।
ओ my God, what is
हामीलाई पनि हाम्रो दाजुले जित्नु भएर हामी पनि एकदमै धेरै खुसीले गद गद भइरहेछौँ।
गदगद।
फुटबल पनि सपोर्टले जित्यो होइन र?
हारे अब पेनाल्टीमा हारे होइन त।
ए हो, ए अँ किपर अनि
Oh no guys,
अघि फुटबल चाहिँ हाम्रो स्याडली हाम्रो दाजुभाइहरूले चाहिँ हार्नु भएको छ, तर केही छैन।
पछाडि रहेछ।
हाम्रो विनर दाजु आउँदै हुनुहुन्छ उताबाट, मेडल अब श्रेयालाई ह्यान्डओभर गर्न लाउनु भएछ, ऊ देखिसकेको छ। ल धेरै धेरै बधाई छ हाम्रो दाजुलाई।
Thank you.
खै हेरौँ न कस्तो खालको हुँदो रहेछ।
विनर है त हाम्रो दाइको चाहिँ फेरि एलर्जी आइरहेछ।
सर्टिफिकेट त राख्न सक्छ।
खै दाइको certificate देखाइदिन्छु म।
The final event for the prize distribution is Chelo, and the Bhale
जाउँ घर नभए
rifleman Rupan राईको चाहिँ यो टग अफ वारको विनर भएको सर्टिफिकेट हो।
the winner for 2025 Chelo.
उनीहरूले पो जित्यो हो, हामीले जित्यो होइन।
पैसा चाहियो साहब, पैसा।
ओ ल्यान्स कर्पोरल शान्ति भन्नु न, आऊ।
Here, the young Young boy from the beginning has lived his Gorkha tales. He has trained and became a Gorkha. Found energy and purpose in his endeavor, fought with bravery and tasted the flavor of struggles and victory, and came to be exactly what inspired him to be a Gorkha, a war veteran. This way, the cycle repeats into the next generation.
हाम्रो चाहिँ यसरी बसेर खाना खानु हुँदैछ। वा साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। म चाहिँ अघि नै घर आएको हो भने मेरो बुढा चाहिँ भर्खरै घर आयो। अनि अब 8 बज्नु लाग्यो। अनि हामीले चाहिँ उतै खाएर आयौँ। अनि उताको त्यो दिनभरि गर्मी घामले गर्दा चाहिँ टाउको दुखिरहेछ। अब चाहिँ हामी फ्रेस भएर अनि त्यसपछि एकैचोटि सुत्छौँ। अनि त्यही हो guys, thank you for watching till the end. See you in next video. Bye bye.